बजीदेखि चाहिँ फुल डाइलेटेसन भन्छ। घर ठुलो खोलिँदा पनि राम्ररी डेलिभरी नहुन सकेर अड्किँदै गयो। अनि हामीले भ्याक्युम भन्छ, इन्स्ट्रुमेन्टल डेलिभरी भ्याक्युम चाहिँ 3 चोटि ट्राई गऱ्यौँ। अब अपरेसन गरेर नै बच्चाले निकाल्नु पर्ने भन्ने डिसाइड गऱ्यौँ। त्यसपछि चाहिँ हेलिकप्टर बोलाउने उ गऱ्यौँ।
र मलाई खुसी पनि लाग्यो जबकि मृत्युको मुखमा पुगिसकेको मान्छेलाई मैले बचाउन सकेँ है।
दर्शकवृन्दहरू, PNP मिडियामा तपाईहरुलाई स्वागत छ। नेपालको परिप्रेक्ष्यमा दैनिक रूपमा 6 देखि 8 घण्टाको अवधिमा एकजना महिला सुत्केरी हुन नपाएर मरिरहनु परेको अवस्था जुन किसिमको तथ्याङ्क सार्वजनिक भइरहेको सन्दर्भमा एकजना यस्तो समाजसेवी हुनुहुन्छ दीपक सिलवाल, घर आँगन नेपालको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, जसले चाहिँ विकट ठाउँमा जो सुत्केरी हुन नसकेर बसिरहेका महिलाहरूलाई काठमाडौँसम्म ल्याएर उद्धार र उपचारको व्यवस्था गर्नुहुन्छ। उपचारमा त ल्याउनुहुन्छ, तर उहाँको संस्था घर आँगन नेपाल साथसाथै दीपक सिलवाल आर्थिक रूपमा आर्थिक पाटोको हिसाबले चाहिँ एकदमै कमजोर हुनुहुन्छ। उहाँले आफ्नो घर खेत सबै समाजसेवामा लगाइसक्नु भएको छ र पछिल्लो समय राजधानीबाट टाढा टाढा विकट ठाउँबाट विभिन्न किसिमको महिलाहरू जो चाहिँ सुत्केरी हुन नसकेको अवस्थामा चाहिँ काठमाडौँसम्म ल्याएर उपचार गराइरहनु भएको छ र आज मात्रै सोलुखुम्बुको सोताङ भन्ने ठाउँबाट एकजना महिलालाई उद्धार गरेर काठमाडौँमा ल्याउनु भएको छ। हाल उहाँको काठमाडौँ टिचिङ अस्पतालमा उपचार भइरहेको छ। आज हामी समाजसेवी दीपक सिलवालसँग यिनै विषयसँग सम्बन्धित रहेर केही कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
विगत 7 वर्षदेखि सामाजिक काममा सक्रिय छु। घर आँगन नेपाल हाम्रो संस्था होइन। म 1 वर्ष अगाडिदेखि चाहिँ नि यो सुत्केरी हुन नसकेर छटपटाइराखेको महिला दिदीबहिनीहरू जो मृत्युको मुखमा पुगिसक्नु भएको छ होइन, त्यस्तोहरूलाई मृत्युको मुखदेखि खोसेर बचाउने अभियानमा म लागि परेको छु। र अहिलेसम्म मैले यो आज समेत गरेर 7जना महिला दिदीबहिनीहरूलाई त्यसरी हेलिकप्टर मार्फत उद्धार गर्न सफल भएको छु होइन। यो कसरी म कहाँ कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि मैले अब यसरी काम गर्दै जाँदाखेरि विभिन्न मिडिया पत्र पत्रिकामा आइरहेको हुन्छ, मेरो नम्बर त्यतातिर गइरहेको हुन्छ र त्यो उहाँहरूले नोट गरिराख्नु भएको हुँदो रहेछ। र त्यस्तो विपदमा परिसके पछाडि मलाई फोन आउने गर्छ र म त्यसरी सहयोग गर्ने गरेको छु। र आज बिहान 5:30देखि मलाई फोन आएको रहेछ। म चाहिँ मर्निङ वाकमा निस्किसकेको थिएँ होइन। मर्निङ वाकमा जाँदाखेरि म फोन बोकेर जाँदिनँ, अनि म 7:30मा फर्केर फोन हेर्दाखेरि चाहिँ लगभग लगभग 100 पल्ट जस्तो फोन आइरहेको रहेछ उहाँहरूको विभिन्न नम्बरदेखि। अनि यो कहाँ हो के हो, कला अप्ठ्यारो परेर हो कि भनेर मैले कल ब्याक गर्दाखेरि सोलुको सोताङ भन्ने गाउँमा चाहिँ एकजना महिला त्यही व्यथाले छटपटिराख्नु भएको रहेछ। उहाँको चाहिँ बच्चा निस्किने ठाउँ सानो, त्यो हड्डी के कता के भन्दै हुन्थ्यो त्यहाँको स्वास्थ्य चौकीको डक्टरसँग मैले कुरा गर्दाखेरि। र उहाँलाई चाहिँ अब 1-2 घन्टाभित्रमै उद्धार गर्न सकियो भनेदेखि बच्चा जन्माउन बच्चा बचाउन सकिन्छ, नभए बच्चा त 100% जान्छ। र त्यसमा आमा पनि पेटमा बच्चा मरिसकेपछि आमालाई पनि बचाउन गाह्रो हुन्छ। यहाँदेखि जिल्ला हस्पिटल बोकेर लग्नलाई 2 दिन टाइम लाग्छ, यातायातको सुविधा छैन भन्ने कुरा भइसके पछाडि अनि मैले त्यहाँको डक्टरहरूको सबैको कुरा बुझिसके पछाडि तपाईँहरूलाई त्यता कतै सहयोग गर्ने कुनै सङ्घ संस्था सरकारी निकायदेखि केही हुन्छ भनेदेखि त्यो पनि पहल गर्नुहोस् भनेर मैले भन्दाखेरि कुनै पनि त्यो केही सहयोग हुने केही अवस्थै छैन र मान्छे मर्न लागिरहेछ त छटपटिरहेछ, तपाईँले यदि बचाइदिन सक्नुहुन्छ तपाईँ भगवान्को रूपमा निस्किन सक्नुहुन्छ त्यो भयो भने भन्ने कुरा भए पछाडि मैले अब यही काममा सहयोग गरिराखेको पहिलादेखि होइन। अनि सिमरिक एयरसँग मैले कुरा गर्दाखेरि हेलिकप्टर उपलब्ध रहेछ है। बिहानै सिमरिक एयरको हेलिकप्टर लगेर ल्याइयो। उहाँ पछि यहाँ ल्याइपुर्याउँदा हस्पिटल म त हेलिकप्टरमा गइनँ, बिहानैको कुरा थियो, मैले उता उतैबाट फोनबाटै हेलिकप्टर मिलाएर पठाएँ है। यहाँ ल्याएर मैले अहिले देख्दाखेरि जुन देखेँ नि मैले, उहाँ पसिनै पसिना भएर एकदम छटपटिराखेको भनेको एकदमै क्रिटिकल अवस्थामा, गाह्रो भएको अवस्थामा देखेँ मैले होइन। र मलाई खुसी पनि लाग्यो जबकि मृत्युको मुखमा पुगिसकेको मान्छेलाई मैले बचाउन सकेँ है। त्यही नै हो। उपचार अब भित्र अपरेसन थिएटरमा छिराएको छ होइन। मैले अहिले त्यहाँ डक्टरसँग बुझ्दाखेरि अब त्यस्तो गाह्रो हुँदैन। अब यहाँ हाम्रो पास भनेको हामीसँग आइसके पछाडि अब हामी सिजरिङ गरेर बच्चा निकाल्छौँ, आमा बच्चालाई त्यस्तो समस्या पर्दैन, अब डराउनु पर्ने अवस्था छैन भन्नुभएको छ।
यसरी तपाईँले आज जुन किसिमले सोलुखुम्बुदेखि काठमाडौँसम्म ल्याएर उपचार गर्नुहुन्छ, जसरी उद्धार गरिरहनु भएको छ, खर्च कति लाग्दो रहेछ एकपटक सोलुखुम्बुबाट यहाँसम्म उद्धार गरेर ल्याउनको लागि?
सोलुखुम्बुदेखि लगभग अब यो कति खर्च भन्ने त मैले सोधेको छैन होइन। सिमरिक एयरसँग मैले उधारोमै काम गरिरहेको छु। आजको समेत गरेर मैले 4पल्ट हेलिकप्टर लगेको पैसा सिमरिक एयरलाई दिन बाँकी छ। अस्ति भर्खरै जाजरकोट लगेको थिएँ, त्यो पनि बाँकी छ। अस्ति योभन्दा पहिला सोलु नै त्यही ठाउँमा लगाएको थिएँ, त्यो पनि दिन बाँकी छ। अस्ति धादिङ लगेको थिएँ, त्यो पनि भनेको 4वटा केसको बाँकी छ होइन। यो कति हो, कुन केसको कति हो भन्ने कुरा चाहिँ मैले त्यहीँ अफिसमा गएर, सिमरिकको अफिसमा गएर सोध्नुपर्ने बुझ्नुपर्ने हुन्छ। र मलाई लाग्छ यो आजको कम्तीमा पनि 2 लाख रुपियाँ पर्छ हेलिकप्टरको।
उद्धार गरेर त ल्याउनु भयो, यहाँ अस्पतालमा लाग्ने उपचार चाहिँ कसरी भ्याउनु
अस्पतालमा अब त्यसै पनि अब यो सरकारी अस्पताल होइन, त्यति धेरै पैसा लाग्दैन। अब यो डेलिभरी केस भनेको अब निःशुल्कै जस्तो, सरकारले पनि निःशुल्कै जस्तो गरेको छ होइन। यहाँ त्यस्तो पैसा लाग्दैन होइन। अब यहाँ सामान्य औषधि 1-2 हजार 2-3 हजारको औषधि लाग्ला, त्यो चाहिँ तपाईँहरूले आफै गर्नुहोस् है भनेर भनिदिएको छु मैले
पीडितलाई नै गर्नु?
पीडितलाई नै। खालि अब हेलिकप्टर उद्धार मात्रै मैले गरिदिएँ।
त्यहाँसम्म उपचारसम्म गराइदिने सक्ने चाहिँ संस्थाले त्यो विषयमा पनि विचार गरेको होला।
अब विचार नगरेको होइन, पहिला गरिराखेको पनि हो। योभन्दा पहिला नेपाल मेडिकल कलेज जोरपाटी, जहाँ डाक्टर भोला रिजाल हुनुहुन्छ यसको अध्यक्ष होइन, उहाँसँग पनि सहकार्य हो हाम्रो। र के एउटा समस्या के पर्थ्यो भने त्यहाँ गर्दाखेरि निःशुल्क नै हुन्थ्यो, 100% निःशुल्क हुन्थ्यो होइन। अब त्यहाँ हेलिप्याड अहिले तयार भइसकेको छैन, हेलिप्याड बनिरहेको छ। अब त्यो हेलिप्याड नबनी अब त्यो एयरपोर्टमा ल्यान्ड गरेर त्यहाँ एम्बुलेन्समा लाँदाखेरि यो प्रकारको मान्छेलाई बाटोमा नै गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ टिचिङमा हेलिप्याड भएको कारणले डाइरेक्ट यहाँ ल्याएको हो। त्यो पनि सोचाइ हो। अब आगामी दिनमा त्यहाँ हेलिप्याड तयार भइसके पछाडि त्यही नै गर्ने सोच छ।
घर आँगन नेपाल अब जुन किसिमले अगाडि बढिरहेको छ, सुत्केरी हुन नसकिरहेको अवस्थामा विकट विकट जिल्लामा पुगेर महिलाहरूको उद्धार गर्ने काम गरिरहेको छ। यसमा चाहिँ सरकारले अथवा भनौँ सम्बन्धित निकायले चाहिँ कतिको सहयोग गरेको छ, कतिको समन्वय गरेको छ?
यो अब सरकारको भन्दा अब सरकारको आफ्नै भिजन होला, आफ्नै उद्देश्य होला होइन। अब सरकारी लेभलसम्म मेरो पहुँच पनि छैन, म त्यस्तो सरकारी लेभलमा पहुँच भएको, म त्यस्तो ठुलो मान्छे, पैसा भएको मान्छे, पावर लिङ्क भएको मान्छे म हुँदै होइन। म सानो मान्छे, तल्लो लेभलको मान्छे। मैले आफ्नो हिसाबले एउटा मानवीयताको नाताले अनि एउटा संस्थाले चाहिँ सामाजिक काम गर्ने उद्देश्यले संस्था सञ्चालन गरेको होइन। त्यही संस्थाको विधान अनुरूप अहिले मैले यो काम गरिरहेको छु। सरकारी लेभलसँग मेरो कुनै पहुँच नै छैन, त्यहाँसम्म म पुग्न सकेकै छैन।
विगतमा जसरी तपाईँले अन्तर्वार्तामा पनि भन्ने गर्नुभएको थियो, मैले घर जग्गा पनि खेतबारीहरू पनि बेचेँ, यही समाजसेवामै लगाएँ। अब हुँदा हुँदा अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने विषयमा चाहिँ तपाईँ आफै पनि अन्यलमा हुनुहुन्छ नि?
अन्यलमा त म छैन होइन। मैले गर्ने काम यही नै हो। मैले मेरो फेसबुकमा पनि लेख्ने गरेको छु, यो मेरो काम हो भनेर। म अब अहिलेसम्म आजसम्म त 7जना महिलालाई त्यसरी बचाउन सफल भयो होइन। 7जना बचाउनु भनेको 14जना बचाउनु हो, किनभने उसको पेटको बच्चा पनि होइन। तर 7जना बचाउँदा 14जना चाहिँ भएको छैन। अस्ति जाजरकोटदेखि ल्याउँदाखेरि उसको 2 दिन पहिले पेटमा बच्चा मरिसकेको थियो होइन। त्यो चाहिँ अब आमा बचाउनलाई ल्याएको थियो जाजरकोटदेखि चाहिँ। अब पेटमा बच्चा मरिसके पछाडि आमा एकदमै गाह्रो हुँदो रहेछ आमा बचाउनलाई। त्यो डक्टरले भनेअनुसार त्यो केसमा आधी घन्टा 45 मिनट ढिलो ल्याउनु भएको थियो भने यो आमालाई बचाउन सकिँदैन थियो भन्ने कुरा भएको थियो होइन। यस्तै छ, म अन्यलमा छैन, मैले गर्ने काम यिनै हुन् होइन। तर कसरी यसलाई चाहिँ एउटा अभियानको रूपमा कसरी सञ्चालन गर्ने,
धेरै एकदमै खर्चिलो देखिन्छ नि, अब हेलिकप्टरमा उद्धार गर्नेदेखि लिएर यहाँ राख्ने अस्पताल विभिन्न खर्चको कुरा आउँछ। अलिकति महँगो भएको कारणले चाहिँ आगामी दिनमा पनि अब अहिले जसरी 7 महिलाको उद्धार गरिसक्नुभयो, भविष्यमा चाहिँ अझै थपिँदै जानेछन्। यो समस्या त त्यत्तिकै पार लाग्ने अवस्था छैन नि अहिलेसम्म।
अब यसको लागि के छ भनेदेखि मैले अब हामी 3 करोड नेपाली छौँ होइन। हामी मनको धनी सहयोगी भावना भएको नेपालीभन्दा ठुलो अर्को कोही पनि संसारमा कोही पनि भेटिँदैन होइन। मैले चाहिँ नै अब दिनको 1 रुपियाँ अभियान सञ्चालन गरेर यसरी अहिलेसम्म त 7जना भयो, सयौँ हजारौँको सङ्ख्यामा यस्तो प्रकारको महिला दिदीबहिनीहरूलाई जोगाउने, मृत्युको मुखदेखि खोसेर बचाउने, नयाँ जीवन दिने भन्ने मैले सोचाइराखेको छु होइन। अब त्यसमा धेरै पनि पर्दैन, हामी नेपालीहरूकै सहयोगबाट यो सम्भव देख्छु मैले होइन। 1 रुपियाँ दिनको 1 रुपियाँ हामी जो कोहीले पनि सहयोग गर्न सक्छौँ र कोही मान्छेले नयाँ जीवन पाउँछ त्यसको लागि होइन। हुनसक्छ पछाडि मैले अर्को सोचाइ पनि राखेको छु, यसरी भाडाकै हेलिकप्टरबाट गर्दाखेरि कुनै बेला आफूलाई भनेको टाइममा हेलिकप्टर नपाइएला, उता बिरामी सिरियस छ, जस्तै आजकै केस भनौँ होइन। आज त अब बिहानै परेको हुनाले अब हेलिकप्टरहरू स्ट्यान्ड बाई थियो, जान सक्यो। अब यही केस दिउँसो आज दिउँसो परेको थियो भने हेलिकप्टरहरू त आफ्नो आफ्नो काममा भनेको जता आयो त्यतै गइसकेका हुन्थ्यो। अब हेलिकप्टर पर्खिनु पर्दाखेरिको अवस्थामा उहाँ बाँच्न सफल हुनुहुने थिएन होइन। त्यसरी यी कुराहरूलाई मध्यनजर राख्दै मैले 1 रुपियाँ अभियान, दिनको 1 रुपियाँ हामी सबैले यो कामको लागि सहयोग गरौँ भनेर यो अभियान सञ्चालन गर्ने र आफ्नै हेलिकप्टर किन्ने भन्ने मैले सोचाइ पनि राखेको छु। हुन त अब झट्ट सुन्दा एउटा फुच्चे केटाले हेलिकप्टर किन्ला, हेलिकप्टर त्यो करोडौँको कुरा आउँछ भन्ने लाग्छ सबैलाई, त्यो स्वाभाविक हो होइन। तर पनि अब म त्यसको लागि एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि मसँग अहिले कति पनि पैसा छैन, म पैसा नभएको मान्छे, मैले आफ्नो अंश पनि मैले यो सामाजिक काम गर्दा गर्दा सिद्ध्याइसकेको छु होइन। पैसा नभएको म तल्लो लेभलको एउटा मान्छेले यसरी यतिको खर्चिलो गरी मैले यसरी धानिरहेको छु। मैले जसरी हुन्छ भनेको इच्छा शक्ति भयो भने गर्न सकिँदो रहेछ नि त। हो, त्यही कुरा सोचेर चाहिँ मैले म यस्तो अवस्थामा यसरी गरिरहेको छु भनेदेखि एउटा अभियानै सञ्चालन गरेर सम्पूर्ण अब म एउटा व्यक्तिले गरिरहेको छु भने त्यसमा 3 करोड नेपालीलाई आह्वान गर्दाखेरि कमसेकम पनि 10 लाख 20 लाख यो अभियानमा जोडिनु भयो भनेदेखि त मलाई लाग्छ एक हप्तामा एउटा हेलिकप्टर किन्ने पैसा जम्मा हुन्छ। र यसरी जो महिला दिदीबहिनी यस्तो आपतमा पर्नुभएको छ त्यसरी हामी तुरुन्तको तुरुन्तै उद्धार गर्न सक्छौँ, नयाँ जीवन दिलाउन सक्छौँ।
कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ यो अभियान?
अब मैले त प्लान गर्दैछु होइन, चाँडोभन्दा चाँडो एक महिना नकटाइकन 15-20 दिनभित्रमै गरौँ भन्ने मेरो सोचाइ छ होइन। एक्लै लागेर एक्लै दौडेर त्यो सम्भव पनि छैन होइन। समाजको प्रतिष्ठित व्यक्तिहरू को साथ सहयोग मैले लिन जरुरी छ। त्यसको लागि अब सबैजनासँग सरसल्लाह गर्दैछु मैले होइन।
सम्पूर्ण जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विगतमा पनि धेरै धेरै सहयोग गरेर धेरैजनाको उद्धार गरिसक्नु भएको छ, उहाँहरूले चाहिँ तपाईँको यो अभियानमा सहयोग गर्नमा कतिको आशावादी हुनुहुन्छ?
यस्तो छ, अब सहयोग गर्नु नै हुन्छ भन्ने त म ढुक्क छु होइन। योभन्दा अगाडिको केसहरूमा पनि मलाई धन्यवाद दिने, सहयोग गर्छौँ भन्ने धेरै नै आउनुभएको छ, तर सहयोग चाहिँ एकदमै थोरै पाएको छु होइन। तर पनि उहाँहरूले कुनै न कुनै टाइम पारेर आफ्नो घरमा बालबच्चाको अथवा कसैको जन्मदिन पारेर अथवा आफ्नो घरमा कोही ठुलो मान्छे कोही पहिले बित्नुभएको होला त्यस्तोको मृत्युतिथि पारेर कतै दान दक्षिणा दिनुभन्दा पनि यो ठाउँमा यो संस्थालाई दिउँ, यो संस्थाले यसो गर्दो रहेछ भनेर उहाँहरूले पक्कै पनि मनमा राख्नुभएको छ जस्तो लाग्छ। कुनै न कुनै बेला धेरैभन्दा धेरै नेपालीको मलाई सहयोग आउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
पक्कै पनि जति पनि हामीलाई हेरेर बस्नुभएको छ दर्शकवृन्दहरूले तपाईँको जुन अभियानमा हातेमालो गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी आशा गरौँ र साथसाथै उहाँलाई अनुरोध पनि गर्दछौँ, यदि उहाँहरूले सहयोग गर्नुभयो भने चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ र त्यो सहयोग रकमले चाहिँ तपाईँ के के गर्नुहुन्छ एकपटक भन्नु।
सहयोग गर्नको लागि अब हाम्रो संस्थाको नाम घर आँगन नेपाल होइन। घर आँगन नेपालको एनआइसी एसिया ब्याङ्कमा र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा हाम्रो खाता छ होइन। त्यहाँ गएर सोधेर यहाँहरूले सहयोग घर आँगन नेपालको खाता नम्बर पत्ता लगाएर गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा अब त्यसरी पत्ता लागेन भनेदेखि अब युट्युबमा दीपक सिलवाल भनेर सर्च गर्नुभयो भने मेरा कुराहरू, मेरा भनाइहरू, खाता नम्बरहरू, मेरो फोन नम्बरहरू सबै त्यहाँ आउँछ होइन। दीपक सिलवाल भनेर युट्युबमा।
प्रत्यक्ष रूपमा सम्पर्क गर्नु
प्रत्यक्ष रूपमा मलाई सम्पर्क गर्न चाहनुभयो भने मेरो फोन नम्बर छ 9851036419, 9851036419 मेरो सेल नम्बर हो होइन। मलाई कन्ट्याक्ट गरेर म कस्तो मान्छे हो, कसरी गरिरहेको छु यहाँहरूले बुझेर जानेर मलाई सहयोग गरिदिनु होला। यहाँहरूको सहयोग पक्कै पनि म कोही मान्छे नयाँ जीवन दिनेमा म लगाउँछु। म एक रुपियाँ पनि मिसयुज गर्दिनँ होइन। अब मिसयुजको भन्नाले पनि अब मसँग त अब अहिले त अब 10 लाख रुपियाँ त अब सिमरिक एयरलाई नै दिन बाँकी छ होइन। त्यो पैसा कसरी जुटाउने, कसरी तिर्ने भन्नेमै म अब लागि पर्नुपर्छ, म लागि परेको छु। त्यस पछाडि यो पाटो अलिकति 10 लाखको ठाउँमा मैले 5 लाख दिन सकेँ भने पनि केही समय, केही टाइम, 1-2 महिना मलाई अलिकति सजिलो हुन्छ होइन। त्यस पछाडि मैले दिनु त पर्छ। अब अर्को केस आयो भने फेरि मैले त्यसरी हेलिकप्टर लिएर जानुपर्छ होइन। यस्तै नै छ।
बस अन्तिमतिर छौँ हामी, अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकवृन्दहरू?
अब त्यही हो, अब मेरो कुराहरू अब सबै नै मैले भनिसकेँ होइन। अझै पनि यहाँहरूलाई म के अनुरोध गर्छु भनेदेखि सहयोग भन्ने कुरा धेरै माग्नु पनि हुँदैन, आफूलाई पनि अप्ठ्यारो नपरिकन सहयोग गर्ने हो। सहयोग गर्दाखेरि होइन यहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी बरु एक दिन खाजा नखाइदिनु होला होइन, एक दिनको खाजा खर्च मात्रै कटाएर एक दिनको खाजा खर्च मात्रै भए पनि सहयोग गर्नुहोस् होइन। त्यसमा पनि महिला दिदीबहिनी जो यहाँहरू हेरिराख्नु भएको छ, विशेष गरी यो महिलाको पीडा, महिला सम्बन्धी मैले अहिले काम गरिरहेको छु, महिलालाई सहयोग गरिरहेको छु। जति पनि महिलाले अहिले हेर्नुहुन्छ पक्कै पनि केही न केही 5 रुपियाँ भए पनि यहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हस्, नमस्कार।
दर्शकवृन्दहरू, दीपक सिलवालजीसँग गरिएको कुराकानी तपाईँले हेरिहाल्नुभयो। दीपक सिलवाल जसले समाजसेवाको क्षेत्रमा नौलो आयाम अन्तर्गत निकै नै उदाहरणीय काम गरिरहनु भएको छ, जसलाई तपाईँ हामी सबैले हातेमालो गर्दै अगाडि बढाउनु पर्नेछ। तपाईँ हाम्रो सानो सहयोगले पनि एकजना पीडित महिलाको ज्यान बच्न सक्छ। त्यसैले पक्कै पनि आफ्नो खाजा खाने खर्च भनौँ अथवा एक टाइमको खर्च कम गरेर बचाएर भए पनि उहाँको अभियानमा जोडिनको लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई म हृदयदेखि नै अनुरोध गर्दछु। साथसाथै तपाईँले यो भिडियो हेरिसकेपछि नेपालमा जति पनि सुत्केरी हुन नसकेर पीडित भइरहनु परेको अवस्थाको जति पनि महिलाहरू हुनुहुन्छ उहाँको लागि सरकार राज्य पक्षले चाहिँ कस्तो किसिमको भूमिका खेल्नुपर्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याउनको लागि पनि म तपाईँहरूलाई अनुरोध गर्दछु।
गर्ने नै डिसाइड गऱ्यौँ, यहाँ नहुने अब अपरेसन गरेर नै बच्चाले निकाल्नु पर्ने भन्ने डिसाइड गऱ्यौँ। अनि त्यसपछि चाहिँ हेलिकप्टर बोलाउने उ गऱ्यौँ। त्यसको साथसाथै पनि यहाँ हुने म्यानेजमेन्ट जस्तै अब दुखाइ रोक्ने होइन त्योहरू चाहिँ गरिराख्यौँ, एन्टिबायोटिक राखिराख्यौँ, गरिराख्यौँ।
एन्टिबायोटिकहरू
अनि उसको बच्चा अरूभन्दा नि हामीलाई बच्चाको मुटुको चाहिँ कन्सर्न हुन्छ क्या, त्यो पनि हामीले डप्लरबाट फिटल हार्ट साउन्ड हुन्छ त्यो चाहिँ हेरिराखेर बच्चाको जीवन सुरक्षा सुनिश्चितता चाहिँ गरिराख्यौँ।
मेन्टेन त
अनि त्यसपछि फाइनल्ली तपाईँहरू आएर यसरी लाने उ गरेर त्यसको लागि हामी प्राथमिक स्वास्थ्य केन्द्र तथा यहाँको सोताङवासी सबैले आभार प्रकट गर्छौँ।
त हामीसँग आइरहेको छ नि होइन केसहरू,
यहाँ चाहिँ अब लगभग महिनामा अथवा 15 दिनमा यस्तो केसेसहरू चाहिँ रिफर गर्नुभयो।
एउटा दुइटा भइरहेको छ, अनिवार्य हुन्छ।
Not ओन्ली डेलिभरी, सबै खालको एक्सिडेन्ट भयो।
बिरामी चाहिँ यहाँ कति टाढाबाट चाहिँ आइपुग्नु पर्ने, यो गाउँ चाहिँ कसरी
यो चाहिँ
ए
आइपुग्नु भयो?
भनिदिनु।
त तपाईँको एक दिन दुई दिनसम्म पनि लाग्छ नि, अब छेसकामदेखि आउँछ,
कति
छेसकामदेखि आउनलाई 2 दिन पनि लाग्छ होइन।
कमसेकम लगभग दुई दिनै लाग्छ पुरै।
त्यस्तै हामी भनेको अब 3-4 घन्टा लाग्छ।
अब त कोसीबारीको चाहिँ हस्पिटल भनेको यही नै छ सबैभन्दा।
यो कोसीबारीको चाहिँ आइसोलेटेड एरिया हो कि यो चाहिँ छुट्टै ठाउँ नै जस्तो छ।
तपाईँ
त्यसपछि चाहिँ यहाँको चाहिँ ठुलो लार्ज एरिया
हिँडेर आउनुभयो कि गाडीमा आउनु पर्यो? आउँदाखेरि चाहिँ बिरामीलाई ल्याउँदा कसरी बोकेर
हामी यातायातको सुविधा छैन होइन, अब छैन, हिँडेर बोकाएर स्ट्रेचरमा एकदम।
स्ट्रेचरमा
स्ट्रेचरबाट हिँडाएर।
ल तपाईँहरू चाहिँ अहिले चाहिँ तत्काल चाहिँ 2 घन्टा
2 घन्टामा स्ट्रेचरमा राखेर ल्याउनु भएको।
पेट दुखेको चाहिँ 6 घन्टा पछाडि लगभग आउनुभयो।
स्ट्रेचरमा बोकेर हजुर हजुर।
व्यथा लागेको,
ए
लिभर पेन स्टार्ट गर्यो।